जेसिबी व्यवसायीहरूलाई चाहिँ नि ल तिमीहरूको चार्ज यही भयो, त्यहाँदेखि यहाँसम्मको मापदण्डलाई हेरेर तिमीहरू सफा गरेर यो गिटी पनि तिमीहरू लैजाऊ, त्यसको चार्ज नगरले पनि दिँदैन, वडाले पनि दिँदैन र सम्बन्धित अब यहाँको सरकारवालाले पनि दिँदैन, त्यसको आफै तेल हाल्ने खर्च, ड्राइभर खर्च, ढुवानी तिमीहरूको सबै यसै गरेर लैजाऊ भन्ने तरिकाले भनिदियो भने पनि एउटा विकल्प चाहिँ हो।
आहा, ओहो, आहा,
तर त्यसो भन्दै गर्दाखेरि जेसिबीलाई छाडा चाहिँ छोड्नु भएन। यो नगरले वडाले होइन, यो चाहिँ एउटा नेपाली काङ्ग्रेस धरान नगर कमिटी र 5 नम्बर वडा कमिटीले चाहिँ अब केही राहत होस् न भन्ने हिसाबले चाहिँ यो जेसिबी लगाइदिएको।
हजुर, ए आहा,
यो चाहिँ फेरि हामीले नगरसँग पनि समन्वय गरेको छैनौँ, वडासँग पनि समन्वय गरेका छैनौँ।
ए भनेपछि यो चाहिँ
अब अहिले हाम्रो मेयर साहबले भन्दै गर्दाखेरि मेयर साहब त जोडिनु नै हुन्छ, किनभने नगर पिता हो, त्यसले गर्दा पनि उहाँ त जोडिनु नै हुन्छ।
हो हो एकदम, हजुर, आहा,
मेरो एउटा सल्लाह चाहिँ के हो भन्दाखेरि यो हाम्रो अस्ति अध्यक्षज्यूले भने जस्तो यो वास्तवमा पैसै हो, यो सबै बिक्री हुन्छ।
हजुर, आहा, हजुर हजुर,
यो तपाईँको एउटै खेरो जाँदैन, यो सबै बिक्री हुने कुरा हो।
हो हो हो, आहा,
र नगरपालिकाले मेयर साहबले एउटा चाहिँ टेन्डर प्रक्रियामा लगेर टेन्डर प्रक्रियामा लाँदाखेरि पनि ठेकेदारहरूलाई चाहिँ निकाल्नुपर्ने मापदण्ड कति, त्योभन्दा एक इन्ची गइस भने तेरो अहिले तुरुन्तै तुरुन्तै तेरो चाहिँ ठेका खारेज गर्छु भन्ने हिसाबले एउटा एग्रिमेन्ट गराएर नगर प्रहरी खटाएर भने त पहिले जस्तो लापरवाही हुँदैन थियो कि।
कति, आहा हा,
अब पहिले त ठेका लायो नगरपालिकाले भने सक्यो, त्यतिखेर त ठेकेदारहरूले लापरवाही नै गरेको, खोला दोहन गरेकै हो।
आहा, सक्यो, गरे गरे हो, गरेकै हो। ल ल, धरान 5 को यो मसाने यो पुल चाहिँ 4,95,000मा निर्माण भएको रहेछ र एकदमै मजबुत पनि छ, सानो भए तापनि होइन। र पानी चाहिँ यसरी बगिरहेछ। ओ my God, मलाई त
धरान 4मा, धरान 4देखि माथि यो 5 पखोरीतिर लाने यो हर्दिया कृषि सडक खण्ड जब निर्माण सुरु भयो, त्यो चाहिँ त्यहाँ खनेको जति पनि गिटी बालुवाहरू त्यहाँदेखि निस्केको हो, त्यो चाहिँ त्यहाँको ठेकेदारले राम्रोसँगले व्यवस्थापन नगरेको कारणले हो।
ए हजुर हजुर, ओहो, ए अह, ए अह,
त्यो ढुङ्गा गिटी बालुवा चाहिँ सबै भयोभरको चाहिँ यो खोला शिरमा झारिदिएको छ।
ए अहो।
त्यो
ल अब चाहिँ हामी तल झऱ्यौँ होइन। एकदमै मैले माथिबाट थोरै जानकारी दिने कोसिस गरेँ। अनि अब अहिले चाहिँ पानी यता पनि सुकिसकेको छ भनेदेखि यता चाहिँ अब पुरै पानी पानी नै छ। ल अब यसरी चाहिँ निकाल्नु हुँदैछ पक्कै पनि। अब खोलाबाट यसरी बिस्मिरीहरू ढुङ्गाहरू निकालिसकेपछि चाहिँ पक्कै पनि सहज हुन्छ पानी एकतर्फी बगेर भन्ने लागिरहेको छ। र यता हाम्रो सरहरू हुन्छ, हेरेको हेरेको हुनुहुन्छ, बिहानदेखिकै होला सायद उहाँहरू। सर नमस्कार। ए अनि सन्चै हुनुहुन्छ?
हजुर हजुर
अनि यो मसाने खोला निकै बढिरहेछ होइन, र यहाँ अब काम पनि भइरहेको रहेछ।
हजुर हजुर हजुर,
तपाईँ चाहिँ
म यहाँको स्थानीय।
स्थानीय हुनुहुन्छ? बिहान चाहिँ निकै पानी कतिलाई आएको थियो है?
हजुर हजुर, बिहान कति लागेको, बेलुका पनि निकै ठुलै आएको थियो पानी।
हो, राति एकदम ठुलो आयो।
बेलुकाको पानीले चाहिँ ऊ त्यताबाट माथिबाट छिरेर यताबाट पनि छिरे, यताबाट यता पनि छिरे, उताबाट उता पनि छिरे।
ओहो ओहो है,
अनि त्यसपछि खोला अलिक घटेको थियो, फेरि अघि दिउँसोको पानीले फेरि अर्को समस्या भएपछि चाहिँ अनि यहाँ सबै
ओहो। भनेपछि के छ त अब यो पानी जब पर्ने बित्तिकै चाहिँ यो मसाने खोला चाहिँ एकदम उर्लिएर आउँदो रहेछ होइन। अनि यो पुल पनि अब सानो पुल भएको हुनाले गर्दा यो पुल पनि ब्लक भइहाल्दो रहेछ, पानी चाहिँ चारैतिर भिजिँदो रहेछ।
हजुर
एकदमै समस्या देखिन्छ यहाँ होइन, एकदम जटिलै छ।
हजुर हजुर
दिउँसो त ठिक छ, रातिको समयमा चाहिँ अलिकति
निन्द्रा लाग्दैन।
गाह्रै जस्तो देखियो, घरभित्र बसेर घरै बगाउ लाग्यो जस्तो पनि यो परपरसम्म पुगेको रहेछ। के छ त अब आउने दिनमा यो समस्याको समाधान गर्दा के गर्दा ठिक होला जस्तो लाग्छ सर हजुरलाई?
यो मेन कुरो चाहिँ
हजुर, हुन्छ हुन्छ, ओके, हजुर हजुर
अब यसको विकल्प भनेको चाहिँ के हो भन्दाखेरि हामीले अब यसो गाउँले एउटा एनालाइसिस गर्दा चाहिँ के हो भन्दा यो चाहिँ बर्खे खोला हो होइन।
हजुर, हो हो हो,
यो बर्खा जति पानी ठुलो आयो त्यति आउँछ। मेन समस्या चाहिँ के भयो भन्दाखेरि यो माथि धरान 4मा, धरान 4देखि माथि यो 5 पखोरीतिर लाने यो हर्दिया कृषि सडक खण्ड जब निर्माण सुरु भयो त्यो चाहिँ त्यहाँ खनेको जति पनि गिटी बालुवाहरू त्यहाँदेखि निस्केको हो, त्यो चाहिँ त्यहाँको ठेकेदारले राम्रोसँगले व्यवस्थापन नगरेको कारणले हो।
हजुर, ए हजुर हजुर। ओहो। ए ए अह।
त्यो ढुङ्गा गिटी बालुवा चाहिँ सबै भएभरको चाहिँ यो खोला शिरमा झारिदिएको छ।
ए अहो।
त्यो झारिसकेपछि चाहिँ यो खोला पहिले यो खोला यो पुल भनेर हामीले निर्माण गरेको हो, किनभने हामी यहाँ पहिले हामी नै यहाँ हाम्रो साथी नै छ, म त्यतिखेर यहाँ म सदस्य थिएँ उपभोक्ताको, अध्यक्ष एकजना साथी हुनुहुन्छ।
हजुर हजुर। ओहो। ए
यो 10 फुट अग्लो छ यो पुल, 10 फुट अग्लो हो
ए 10 फुट अग्लो यो फुल। ए निकै अग्लै रहेछ।
त्यतिखेर। तर जब त्यो हर्दिया कृषि सडक खण्ड सुरु भयो, त्यहाँको ठेकेदारहरूले त्यो जति पनि निक्लिएको गिटी बालुवा चाहिँ व्यवस्थापन नगरिकन खोलामा हालिदिएको कारणले गर्दा त्यो सालदेखिको यहाँ आएर यसरी खोला पुरिएर खोलाको सतह माथि आएर जमिनसँगै बराबर भइसकेपछि अनि खोला यता पनि पस्ने खोला उता पनि पस्ने समस्या भएको छ।
ओहो। लेभल भइसकेको छ अहिले त। अह।
र अहिले हालमा पनि के छ भन्दाखेरि त्यो अहिले पनि त्यो सडक सिद्धिया छैन, बर्खै पछि भत्किन्छ त्यो बाटो।
हजुर। हो हो।
त्यो बाटो सफार्ने क्रममा चाहिँ फेरि पनि त्यो गिटी बालुवा चाहिँ यही खोलामा हाल्ने क्रम जारी नै छ
ओहो, भनेपछि यही खोलामै, यो खोलाको शिरमा।
शिरमा। अब त्यसो हुँदाखेरि चाहिँ अब यो चाहिँ सबै निकायहरूलाई अब अलिकति ध्यान आकर्षण गर्नु पर्यो। यो अब आउने यो बर्खा त अब त्यसै आइगयो, अब आउने चाहिँ नि अब यो बर्खा सक्ने बित्तिकै त्यो बाटो फेरि पनि त्यसलाई निखारिन्छ, सफा गरिन्छ।
ओ आइस।
त्यो गिटी बालुवाहरू चाहिँ सही ठाउँमा व्यवस्थापन गरिदियो भने त्यत्रो समस्या नहोला कि भन्ने एउटा हाम्रो सोचाइ हो। अब त्यो पनि भइराख्यो भने अर्को विकल्प के पनि हो भन्दाखेरि अब नगर र वडा अब दुईजना समन्वय गरेर अब विशेष गरी मसाने खोलाले अहिले हालमा यहीँ मात्रै हो क्षति चाहिँ यतिमा हो,
हजुर हजुर। ए भनेपछि यो मसाने खोलाले यही एरिया मात्रै हो।
यही एरिया हो, यहाँ माथिदेखि र एउटा अझै माथि पनि छ, त्यहाँ चाहिँ अहिले उयोहरू लगाएको छ।
अह हजुर हजुर।
र अहिले चाहिँ यहाँदेखि यहाँसम्म क्षति गर्दैछ। अब यसलाई चाहिँ नगर र वडाले अनुगमन गर्दै अब यो चाहिँ इमर्जेन्सीको लागि भनेर बर्खामा चाहिँ अलिकति मध्यनजर गराउनु पर्यो।
हजुर।
यो गिटीवाला खोला आउँदै पछि आएर अनुगमन गरेर हेरेर यसलाई निकासा गरिदियो भने धेरै पनि पर्दैन, यहाँनिर 2-4 घन्टा लाएर यो यति खोलिदियो भने फेरि माथिको बगेर आउँछ, त्यति गर्ने हुन्थ्यो एउटा कुरा।
हजुर।
अब अर्को कुरो अब भनौँ कि नभनौँ, भन्यो भने फेरि समस्या होला।
होइन, आफूलाई मनमा लागेको त भन्नु पर्यो नि त, आफूलाई समस्या जे छ त्यो त।
अब अर्को कुरा चाहिँ के हो, अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब यस विकल्पको कुराहरू है, अब त्यो पनि नगर र वडाले नगरको दुईवटा त जेसिबी छ, 20वटा वार्डमा नभ्याउनु पनि सक्छ होइन, कुनै बेला बिग्रेको पनि हुनसक्छ, मेसिनरी चिज हो।
हजुर हजुर। हो हो, एकदम एकदम।
वडासँग अब त्यत्रो बजेट अब नहोला, विपदको बजेटहरू अब प्राप्त रूपमा त हुँदैन, थोरै पैसा हुन्छ, त्यसले नभ्याएको पनि हुनसक्छ।
ओहो। पक्कै।
अब नगरले नै अनुगमन गर्दै यो जेसिबी व्यवसायीहरूलाई चाहिँ नि ल तिमीहरूको चार्ज यही भयो, त्यहाँदेखि यहाँसम्मको मापदण्डलाई हेरेर तिमीहरूले सफा गरेर यो गिटी पनि तिमीहरू लैजाऊ, त्यसको चार्ज नगरले पनि दिँदैन, वडाले पनि दिँदैन, र सम्बन्धित अब यहाँको सरकारवालाले पनि दिँदैन, त्यसको आफै तेल हाल्ने खर्च, ड्राइभर खर्च, ढुवानी तिमीहरूको सबै यसै गरेर लैजाऊ भन्ने तरिकाले भनिदियो भने पनि एउटा विकल्प चाहिँ हो।
ओहो।
तर त्यसो भन्दै गर्दाखेरि जेसिबीलाई छाडा चाहिँ छोड्नु भएन, त्यसमा नगर प्रहरीसँग राखेर कहाँदेखि कहाँसम्म गर्दा सफा हुने हो त्यसलाई चाहिँ निगरानीमा राखेर गर्नु दिए हुन्थ्यो भन्ने कुरा चाहिँ हो।
ओहो। सहमतिमा आएर भन्ने हजुरलाई लागेको होइन?
मलाई लागेको कुरा चाहिँ त्यो।
पक्कै पनि। र अहिलेसम्म त यो जेसिबीले अब यो ढुङ्गा बालुवा होइन निकाल्ने काम गरिरहेछ। अब यो पानी परिन्जाल चाहिँ अब निकाल्ने फेरि यो त प्रत्येक दिन गर्ने बेला भयो नि त।
हजुर हो, यो त अब त्यही त मैले मेन समस्या त्यही छ, मैले भनिहालेँ नि। अब नगरपालिकाको दुईवटा जेसिबी छ, बर्खा लागिरहेछ, समस्या यहाँ मात्रै होइन, सबै वडाहरूमा छ समस्या त।
जेसिबी छ। ल ओहो, धेरै ठाउँ छ।
तर अब यो चाहिँ 24 घन्टा जस्तो समस्या आयो क्या, यो त दिनै पछिको समस्या आयो। त्यसले गर्दाखेरि कि त अब नगरपालिकाले अब यसलाई अनुगमन गर्दै पठाएको पठाइ गर्नु पर्यो, त्यो पनि समस्या छ।
हो, समस्या नै छ।
त्यसले गर्दाखेरि अब यी जुन चाहिँ जेसिबी व्यवसायीहरूलाई चाहिँ ल तिमीहरूले एकजनासँग कन्ट्याक्ट गरेर तैँले चाहिँ यसो गरेर यहाँदेखि यहाँसम्मको भनेर एउटा निगरानीमा, नगरकै निगरानीमा गरिदिएदेखि चाहिँ एउटा विकल्प हुन्थ्यो कि।
सब विकल्प हुन्थ्यो कि भन्ने आफूलाई लागेको।
अब अहिले यो जेसिबी यो नगरले वडाले होइन, यो चाहिँ एउटा नेपाली काङ्ग्रेस धरान नगर कमिटी र 5 नम्बर वडा कमिटीले चाहिँ अब केही राहत होस् न भन्ने हिसाबले चाहिँ यो जेसिबी लगाइदिएको।
हजुर। ए
यो चाहिँ फेरि हामीले नगरसँग पनि समन्वय गरेको छैनौँ, वडासँग पनि समन्वय गरेका छैनौँ।
ए भनेपछि यो चाहिँ उहाँहरू आफै आएर
वडा र नगरसँग समन्वय नगरिकन गिटी बालुवा हामी कहीँ नचलाउने, यताको यतै राख्ने उताको उतै राख्ने, मात्रै यो पुलको मुख खोलेर अलिकति माटो बगाउने, खोला यतातिर नछिरोस् भन्ने हिसाबले यो जेसिबी चाहिँ अहिले लगाइराखेको हो।
ए आहा आहा
तर साथीहरू अहिले नगर चाहिँ गएको छन्, साथीहरू बाह्रको पनि जेसिबी ल्यायो भने अलिकति दुइटाले अलिक धेरै काम हुन्छ कि भन्ने हिसाबले साथीहरू चाहिँ गएको छ।
हजुर हजुर आहा
टिएलओको साथीहरू दुई तिनवटा टिएलओ मिलेर जानु भएको छ।
आहा आहा
र अहिले यो चाहिँ हाल तत्कालको लागि चाहिँ नेपाली काङ्ग्रेसको धरान नगर कमिटी र 5 वडा कमिटीले चाहिँ
5 नम्बर वडा कमिटीबाट भनौँ न।
5 नम्बर वडा कमिटी, नेपाली काङ्ग्रेस वडा कमिटी र धरानको नगर कमिटीले केही राहतको लागि मात्रै यति भए पनि गऱ्यो भने खोलालाई अलिकति तलमाथि क्षति हुनुबाट बचाउँछ कि भन्ने हिसाबले।
ए उपलब्ध गराइदिनु। ओहो, केही राहत त मिल्यो। ओहो, पक्कै पनि। र यो पुल अब 10 फुट भन्नु भएन चाहिँ,
10 फुट अग्लो हो, उचाइ 10 फुट अग्लो हो।
तर नि अहिले 2 फुट पनि देखिन्न, 1.5 फुट जति है।
पहिले नि अहिले त 2 फुट 1.5 फुट जति होला।
भनेपछि यो खोला चाहिँ जस गहिरो चाहिँ गहिरै रहेछ।
गहिरै थियो।
तर तापनि यो माथिबाट तपाईँले भनिहाल्नुभयो अघि होइन, त्यो बाटो बनाउँदाखेरि चाहिँ अब सबै ढुङ्गा बालुवा चाहिँ यतै छोडिदिएको भएको हुनाले यसको शिरमा यो चाहिँ बगेर आउँदो रहेछ।
हजुर हजुर हजुर
र हजुरले भने जस्तै अब होइन नगरले पनि पैसा अब दिनु परेन, वडाले पनि परेन, जस्तै जेसिबीले नि अब गरोस्, उसले नि अब आफ्नो होइन ढुवानीहरू सबै गर्दै चाहिँ अब होइन खर्च, तेलको खर्चहरू उहाँले नै देखि अब होइन हुने थियो भन्ने पनि एउटा समस्याको समाधान त्यो पनि निस्क्यो।
परेन, लाग्ने खर्च। तर उहाँहरूलाई त्यत्तिकै होइन, र नगरको निगरानीमा चाहिँ हुनु पर्यो।
हो, त्यो त नगरको र वडाको त निगरानी त हुनु पर्यो।
हुनु पर्यो।
र अस्ति हाम्रो अध्यक्षज्यूले, पाँचको अध्यक्षज्यूले भन्नुहुँदै थियो यो भनेको चाहिँ एउटा करोडौँको पैसा पनि हो, पैसा बगिरहेछ भन्ने कुरा पनि आयो।
हो
जस्तै यो किसिमले ढुङ्गाहरू निकाल्यो भने त बाटोघाटोको लागि काम दिन्छ है भन्ने कुरा पनि गर्नुभयो।
हो त,
वास्तवमा एकतर्फी हेर्दाखेरि साँच्चै नै सही छ होइन, र एकतर्फी चाहिँ अब यसरी खोलाको चाहिँ अब निकालेर होइन यसरी उ गर्नु हुँदैन भन्ने पनि अब त्यो छ।
हजुर छ।
र के चाहिँ गर्दा अझै ठिक हुन्थ्यो होला यो, यसलाई सदुपयोग गर्नु अझै होइन, अब पैसा त यहीबाट पनि त नि हामीले होइन गऱ्यो भने त अब भोलिको दिनमा त बाटोघाटो बनाउनलाई पनि प्लस भयो र यहाँ समस्याको समाधान पनि भयो। यो गर्दा चाहिँ कस्तो लाग्छ हजुरलाई?
अब कुरो यस्तो छ, अब अहिले हाम्रो मेयर साहबले भन्दै गर्दाखेरि मेयर साहब त जोडिनु नै हुन्छ, किनभने नगर पिता हो, त्यसले गर्दा पनि उहाँ त जोडिनु नै हुन्छ।
हजुर हो हो एकदम हजुर
मेरो एउटा सल्लाह चाहिँ के हो भन्दाखेरि यो हाम्रो अस्ति अध्यक्षज्यूले भने जस्तो यो वास्तवमा पैसै हो, यो सबै बिक्री हुन्छ।
हजुर
यो तपाईँको एउटै खेरो जाँदैन, यो सबै बिक्री हुने कुरा हो।
हजुर हजुर हो हो हो
मेरो चाहिँ भनाइ के हो भन्दाखेरि अब उहाँले जुन रोक्नु भएको त्यो कुरा पनि त्यसलाई पनि हामी सम्मानै गर्छौँ।
हो एकदम एकदम
र अर्को कुरो के पनि हो भन्दाखेरि यो खोलालाई अलिकति अनुगमन गरेर कहाँ कहाँ चाहिँ कुन कुन ठाउँमा कतिको यो ढुङ्गा गिटी बालुवा झिक्नुपर्ने आवश्यकता हो त्यसलाई मध्यनजर गरेर नगरपालिकाले मेयर साहबले एउटा चाहिँ टेन्डर प्रक्रियामा लगेर टेन्डर प्रक्रियामा लाँदाखेरि पनि ठेकेदारहरूलाई चाहिँ एउटा एग्रिमेन्ट गराउनु पर्यो क्या, त्यसको याइ गरेको कति, त्यसको निकाल्नुपर्ने मापदण्ड कति, त्योभन्दा 1 इन्ची गइस् भने तेरो अहिले तुरुन्तै तुरुन्तै तेरो चाहिँ ठेका खारेज गर्छु भन्ने हिसाबले एउटा एग्रिमेन्ट गराएर नगर प्रहरी खटाएर भने त पहिले जस्तो लापरवाही हुँदैन थियो कि।
हो हो कति
अब पहिले त ठेका लायो नगरपालिकाले भने सक्यो, त्यतिखेर त ठेकेदारहरूले लापरवाही नै गरेको, खोला दोहन गरेकै हो।
सक्यो गरे गरे हो गरेकै हो,
त्यतिखेर गर्ने मान्छेहरूले अलिकति बढी नै अब बढी नै गरे हो, अलिकति चित्त नबुझ्ने जनताले पनि चित्त नबुझ्ने काम चाहिँ गरेकै हो, त्यो कुरा मान्नुपर्छ।
गरे नि गरे हो हो
त्यही हिसाबले अब मेयर साहबले रोक्नु भएको त्यसलाई अब सम्मान गर्छौँ। तर अब अहिले हेर्दै जाँदाखेरि चाहिँ यो खालके एउटा वातावरण पनि हुँदो रहेछ।
अलिकति हो
जस्तै अब अहिले यो तपाईँको खोला र जमिनको सतह त मिल्यो, यो त यो थुप्रेकोले गर्दा मिल्यो।
हो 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 यो त लेभल मिल्यो।
अब अहिले नगरले पनि भ्याइ नराख्ने अवस्था, दुईवटा जेसिबीले 20वटा भ्याउनु गाह्रो, वडाले बजेट छैन भन्छ।
आहा आहा
अब भन्दै गर्दाखेरि अब त्यसरी चाहिँ एउटा एग्रिमेन्ट गरेर ठ्याक्कै निगरानीमा गऱ्यो भने त तिनीहरूले पनि गर्दैन थियो होला। चाहिँ 1 इन्चीभन्दा तलमाथि चाहिँ गरिस् भने तेरो चाहिँ ठेका क्यान्सल गर्छु भनेर डराउँछ नि त, उसको पनि त लगानी डुब्छ, लगानी डुबाउनु त चाहँदैन।
पक्कै पक्कै एकदम एकदम आहा आहा
त्यसो गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो कि, न त भने त यो त सालै पछि कि वडाले कि नगरपालिकाले यो एरिया अब यस्तै अग्ने ठाउँ पनि होला, त्यस्तो ठाउँहरूमा त बोकै त एउटा जेसिबी त तपाईँको सेक्युरिटी गार्ड जस्तै राख्ने बेला हो खोला खोलामा।
आहा धेरै ठाउँ छन् नि यस्तो त भनेपछि पुरै खोला खोलामा
त्यो फेरि सम्भव छैन, त्यो सम्भव छैन।
सम्भवै छैन। जस्तै हजुरले भने जस्तै अब मापदण्ड अनुसार चाहिँ अब होइन यो ठेक्कामा अब त्यो भने चाहिँ पक्कै पनि कति इन्च माथि र कति इन्च तलसम्म चाहिँ त्यतिको होइन मापदण्ड गऱ्यो भने चाहिँ पक्कै पनि यो समस्याको समाधान र यता केही होइन आम्दानी पनि हुने थियो होइन, नगरलाई आम्दानी पनि हुने थियो।
हजुर तल नगरको आम्दानी स्रोत पनि हुन्थ्यो।
र यसरी चाहिँ अब सधैँ वर्षै पछि यसरी तनाव होइन जनताले पनि हेर्नु पर्थेन, अब यो झेल्नु पर्थेन होला जस्तो लाग्यो तपाईँको भनाइमा चाहिँ।
पर्दैन थियो, पर्दैन थियो। हो, मेरो भनाइ त्यही हो। त्यसो गरिदिए चाहिँ उत्तम हुन्थ्यो कि भन्ने कुरा।
ओके।
हुन त अब यो ढुङ्गा गिटी बेचेर नै धरान नगरलाई कति नै विकास गर्न सकिन्छ र होइन यो धरान नगर।
होइन, यो त यो समस्या अहिले समस्या भएको हुनाले गर्दाखेरि चाहिँ हो, देख्दा चाहिँ
तर यो हजुर यो समस्या देख्दा चाहिँ त्यसो गऱ्यो भने नगरलाई पनि केही स्रोत हुने र यता जनतालाई पनि केही राहत हुने।
हो जनतालाई पनि केही राहत हुने।
तर गर्दाखेरि चाहिँ पहिले जस्तो गरेर दिनु भएन। पक्कै त्यहाँ चाहिँ एउटा एग्रिमेन्ट गरेर एक इन्च तलमाथि गरेपछि त्यो ठेक्का चाहिँ खारिज हुन्छ भन्ने खालके एउटा एग्रिमेन्ट गराउनु भयो भने चाहिँ हुन्थ्यो कि भन्ने एउटा आशा हो।
हो, पक्कै पनि आशा। र त्यसै गरी अब यो खोला तपाईँले भनिहाल्नुभयो, यहाँ माथि र यहाँ तलसम्म मात्रै हो, अलिकति धेरै तनाव दिने चाहिँ अरूतिर चाहिँ छैन भन्नुभयो।
हजुर हो हो।
यो वर्षैपछि यस्तै हुन्छ या यो वर्ष मात्रै हो सर?
यो त तपाईँको वर्षै पछि हो, यो 76 77 साल 78 साल 77 सालदेखि होला, यो
ओहो, 78 सालदेखिको? ए 77, ओ my God.
77 सालदेखि नै होला यो। जब यो माथि कृषि सडक खण्ड सुरु भयो त्यसपछि यो सुरु भयो।
हजुर हजुर। ओहो, भनेपछि त अब पहिला पहिला चाहिँ यहाँको यो ढुङ्गा बालुवाहरू निकाल्थेर यस्तो साह्रै हुन्थेन होला होइन, यतिको चाहिँ हुन्थेन होला।
थिएन थिएन, यस्तो हुँदै हुँदैन थियो नि, खोला गहिरो थियो।
ओ
अब पहिले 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 यो पुल नहुँदा हामी यसरी मुनि खोलाभित्र छिरेर यसरी निस्केर हिँड्थ्यौँ, त्यस्तो थियो।
ओहो, हजुर,
अनि पछि अब धेरै समस्या भएपछि यो गाविस, त्यतिखेर गाविसले थोरै 1 लाख रुपियाँ पैसा दिएको थियो।
पुल बनाउनु भयो।
त्यसमा हामी सबैजना योगेन लिम्बू भन्ने एकजना साथी छ, उसलाई अध्यक्षता बनाएर हामी, म सदस्य, हामी सबैजना भएर उपभोक्ता मिलेर लगभग यो 4,95,000 समथिङमा हामीले यो पुल तयार गरेको।
हजुर, ए हजुर, यो पुल,
तर यतिभरि यहाँ सबैभन्दा बलियो पुलै यो छ।
ओहो ओहो
यहाँ अस्ति तल बनायो भने भाँच्यो, माथि 12 लाखमा बनाएको भने कजबै मात्रै थियो।
ओहो, यो चाहिँ एकदम ए
तर यो चाहिँ हामी उपभोक्ताले आफै गरेकोले गर्दाखेरि 4,95,000 समथिङमा हामीले बनाएको।
4,95,000को यो पुल। यो लम्बाइ चौडाइ कतिको छ सर?
लगभग त्यस्तो। यो लम्बाइ चौडाइ चाहिँ मैले बिर्सेँ, अहिले एउटा लगभग 10 फुट होला यो, यसो
हजुर, ए लम्बाइ 10 चौडाइ 10
चौडा यस्तै होला, 10-12 यस्तै होला, त्यस्तो हो।
भनेपछि एकदमै लगभग यो पुल बन्या कति भयो सर?
पुल बनेको त तपाईँको कति 59 60 61 सालतिरै बनेको, 60 61 साल, मजबुतै छ।
ए 61 भनेपछि जे मजबुतै रहेछ भनौँ न होइन एकदमै। र एकदमै खुसी लाग्यो तपाईँसँग आज कुराकानी भयो पहिलोचोटि। जस्तै अब यहाँ खोला बढिरहेछ, तपाईँ अब यहाँकै अब होइन जनता हुनुहुन्छ, त विशेष गरी तपाईँ चाहिँ यहाँको के हुनुहुन्छ?
हजुर, म त यहाँको एउटा समाजसेवी मात्रै हो।
ए
यसो गाउँघरमा यसो बस्ने, कसैले ल है भन्यो भने ल है भन्ने, कसैलाई के साथीभाइले सहयोग माग्ने, हल्ला गर्ने, यस्तै हो।
ए ए भनेपछि त्यो समाजसेवी भनौँ न, समाजलाई सेवा गर्दै हिँड्ने।
हजुर हजुर
अब पहिला त अब के केमा धेरैमा भनिसक्नुभयो होइन, कहिले अध्यक्षमा कहिले सदस्यमा भनेर अघि भनिसक्नु भएको छ भनेदेखि सो एकदमै अब यो काम भइ नै रहेको रहेछ र भरे फेरि पानी आयो भने त्यति नै होला।
हजुर हजुर हजुर, फेरि यस्तै हो।
र यो अब सधैँ बर्खै पछि चाहिँ अब यसरी गरिराख्नु पनि त सम्भव पनि नहोला, नगर्दा भनेपछि यो गाउँभन्दा बस्तीभन्दा यो हाइट हुने रहेछ, समस्या यो देखियो।
हो, भयो भयो।
भोलिको दिनमा घर घरमा पनि छिर्ला। अब अन्तिम उपाय के छ त अब?
मैले त त्यही त अघि मैले भनिहालेँ, अन्तिम उपाय नै त्यही हो।
त्यही है।
अन्तिम उपाय नै त्यही हो। नगरले उहाँको निगरानीमा एउटा एग्रिमेन्ट गरेर त्यसरी दिनु पर्यो। अब मैले अघि भनिहालेँ नि, अब दुइटा जेसिबीले 20वटा वाट भ्याउनु पनि गाह्रो हुन्छ, वडासँग बजेट पनि हुँदैन। अब अहिले हाल यहाँ अहिले तपाईँ हामीले गफमा त यहाँ देखिएको समस्या यो भयो, अन्य यस्तो ठाउँ समस्या अरूतिर पनि होला, त्यहाँ पनि गर्दै होला जेसिबीले, नगरको जेसिबीले त्यता पनि लागिरहेको होला होइन।
हो हो, धेरै छन्। हो,
त्यो दुइटा जेसिबीले कति भ्याउने होला, भ्याउँदैन।
हो। जस्तै म थोरै तपाईँसँग जोडिन चाहेँ, अब यो वर्ष यसरी होइन एकदमै यो पुलै पुरा पुरिने, बिहान त पुरिएकै थियो यो पक्कै पनि होइन, पानी नै माथिबाट बगिरहेको
हो, पुरै टेम्मै चल्यो पानी त उता पटेर यताबाट यताबाट पोखेर गएको पानी
पक्कै पनि। र त्यसै गरी अब योभन्दा 5-6 दिन अगाडि मेरो हर्क साम्पाङ राईजीको श्रम अभियानबाट यहाँ श्रम पनि भएको थियो होइन, केही राहत मिल्यो।
भएको थियो। हजुर हजुर,
त्यसको भोलिपल्ट फेरि यो पुल पुर्यो जस्ताको उस्तै।
जस्तो त्यस्तै हो।
भनेपछि अब वर्ष यसरी हामीले झेल्दै आएको त भन्नुभयो, जस्तै यतिको धेरै चाहिँ तपाईँहरूले झेल्नु भएको चाहिँ यो वर्ष या गएको वर्ष
यो त वर्षैपछि यस्तै हो, यस्तै हो।
यस्तै हो?
जब त्यो माथि त्यो कृषि सडक खण्ड बन्यो लगभग 77-78 सालदेखिको यो त यस्तै हो।
आहा,
यो अहिले यहाँ माथिबाट अलिअलि छेकिँदै छेकिँदै खोलिँदै आएर अब खोला उताबाट कुद्यो।
हो हो,
यो घरहरू यता सबै खोला कुदेको हो, सबै कुदेको हो।
ए यता पनि दगुर्ने। आहा,
अनि यताबाट त्यो घरहरू सबै मुनि घरभित्र कोठामा सबै पानी पसेको थियो घरतिर।
ओहो हो,
यो अहिले चाहिँ अलिअलि अलिअलि यो छेकिँदै छेकिँदै आएर अनि अब अहिले चाहिँ नगर र वडाको मात्रै होइन, अब सबै जनता पनि लागेर यसो गर्नुपर्छ है भन्ने हिसाबले यसरी गर्दै गरेकोले गर्दा अलिअलि, नत्र पनि यो सालै पछि यस्तो हो।
आहा, जनता पनि लागेर सालै पछि है।
अब
भनेपछि अहिलेसम्म चाहिँ नगर र वडाबाट कतिको साथ सहयोग पाइरहनु भएछ तपाईँहरूले?
नगर वडाले होइन भ्याएको बेला त गरिरहेछ बिचरा, उहाँहरूलाई पनि दोष छैन, किनभने खोला नै यस्तो छ, खोला नै यस्तो छ।
हजुर हजुर, हो हो,
अब एकचोटि वडाले यो सबै क्लियर गरिदिएको थियो, अब नगरबाट पनि एकचोटि सफा गरेकै हो, तर एकचोटि गरेकोले यो खोला चाहिँ एकचोटिले नहुने खोला हो।
है, हो हो, सम्भव छैन यो
यो चाहिँ आज क्लियर गर्नुहोस्, भोलि पानी आयो भने यस्तै भोलि भइहाल्छ।
जस्ता जस्तै है।
त्यो हिसाबले
पक्कै पनि। सो एकदमै सो हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
हजुरसँग केही जानकारी हामीले पाउने लिने कोसिस गऱ्यौँ र एकदमै हजुरले राम्रो जानकारी दिनुभयो।
हजुर
पक्कै पनि अब यो काम हुँदै नै छ, समस्याको समाधान होला नि होइन। पक्कै पनि नगरले पनि अब हेरि नै रहनु भएको छ, वडाले त झन् आफै फिल्डमा आएर हेरिरहनु भएको छ नि, तपाईँहरू त जनता यहाँको झन् तपाईँहरूले त हेर्नु पर्यो नि, आफ्नो ठाउँलाई आफै बचाऊ होइन भनेर अब तपाईँहरू पनि लागि पर्नु भएको छ।
हजुर हो, आफ्नै हो। हजुर हजुर
सो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
होइन, म त सम्पूर्णलाई भन्नु भन्दा पनि मेन कुरो सरकार, मेन कुरो चाहिँ नगर वडा र सरकारवालाहरूलाई यही हो। मेरो सुझाव यो खोलालाई अब अघि मैले जे भने त्यो तरिकाले मात्रै यसको विकल्प देखिन्छ। यसमा चाहिँ सबैको ध्यान जाओस्। र अन्तिममा एउटै कुरा के हो भन्दा नगरले अब आउने यो बर्खा त गइहाल्यो, अब आउने हिउँदोमा चाहिँ त्यो माथि जुन सफा गर्ने त्यो सफा गर्नेहरूलाई चाहिँ सम्बन्धित ठाउँमा सही ठाउँमा चाहिँ यो गिटी बालुवा एउटा व्यवस्थित गरोस् भन्ने भन्न चाहन्छु म।
गर्नु पर्यो। धन्यवाद सर। हस्, thank you.
हस्।
सो दर्शकबिन, अहिले चाहिँ हामी हाम्रो महेश लिम्बू सरसँग कुराकानी भयो दर्शकबिन, र उहाँ चाहिँ यहाँकै बासिन्दा हुनुहुन्छ र उहाँले सबै जानकारी दिइसक्नु भएको छ भनेदेखि अब समस्याको समाधान यहाँ चाहिँ अब यसरी चाहिँ यो कटान गर्ने काम गरिरहेछ, यो ढुङ्गाहरू गिस्मिटहरू निकाल्ने काम गरि नै रहनु भएको छ र एउटा जेसिबीले चाहिँ गाह्रै नै यहाँ देखिन्छ। अरू पनि अब थप नगरबाट पनि आउँछ कि भन्ने आशा गर्नुभएको रहेछ र अहिले चाहिँ टेलो र वडाबाट चाहिँ नगरमा जानुभएको छ अरे भन्ने पनि जानकारी दिनुभयो। र यहाँ चाहिँ के भनेदेखि मेन कुरा चाहिँ अब अहिले निकाल्यो फेरि भरे जस्ता जस्तै हुँदो रहेछ क्या पानी आएपछि चाहिँ, त्यो भएको हुनाले गर्दा पनि एकदम समस्या, पानी यसरी बाहिरै आउँदो रहेछ नि त। यो अब हेर्नुहोस् त, अब पानी बढ्दै आएपछि त यहाँ त बाहिरै पुरै यो पुल माथि माथि नै बग्दो रहेछ। सो समस्या एकदमै छन् धेरै नै, समस्या भए तापनि समस्याको समाधान त भइ नै रहेको छ, यसरी चाहिँ रहेछ। अनि यो फेरि यति यो एरियामा मात्रै रहेछ, एकदम धेरै चाहिँ दुःख दिने भनौँ न, अरूतिर चाहिँ होइन। अब यहाँ त भरिसक्यो हेर्नुहोस् त, हेर्दा हेर्दै। ल ल, धरान 5 को यो मसाने खोलामा चाहिँ यसरी चाहिँ जेसिबीले यो ढुङ्गा बालुवा गिस्मिटीहरू निकाल्ने काम गरिरहनु भएको छ, कटान गर्ने काम गरि नै रहेको छ। र यो चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेछ भन्ने हाम्रो सरले जानकारी दिइसक्नु भएको छ। र उहाँहरू चाहिँ स्थानीय हुनुहुन्छ यहाँको, र यहाँको स्थानीयहरू सबैजना हुनुहुन्छ। एकदमै यो पुल चाहिँ 4,95,000मा निर्माण भएको रहेछ र एकदमै मजबुत पनि छ, सानो भए तापनि होइन। र पानी चाहिँ यसरी बगिरहेछ। ओ my God, मलाई त पानी हेर्ने बित्तिकै फेरि डर लाग्छ है। सो जस ठिक छ, यस्तै छ मसाने खोलाको समस्या। अनि अब समस्या यता चाहिँ के पानी आउने बित्तिकै समस्या हुँदो रहेछ। हेर्नुहोस् त, माथि माथि घर घरमा घरकै छेउमा अब बालुवाहरू ढुङ्गाहरू पुगेका छन् है। ओ my God, ल त्यस्तो छ एकदमै। ल अब चाहिँ पानी फेरि ठुलो आउनु आँटिसक्यो। अब चाहिँ सो दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चम्नीलाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ र सबैको जय होस्।